Hi guys, you are on Namsewal, म मन्जु तेबे Sunuwar and welcome back to my channel. नयाँ दिन नयाँ भिडियो मैले सुरु गरेको छु। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भनेर। अनि म पनि आरामै छु। अनि मेरो बच्चा नि अहिले चाहिँ ठिक भएको छ साथीहरू। अनि आज चाहिँ खुसीको कुरा, घाम लागेको छ साथीहरू। हेर्नुहोस् न, मैले लुगा धोएको हिजो, यो सुक्ने भयो। यहाँ चाहिँ भर्खरै धोएँ मैले, यहाँ पर्दाहरू पनि धोएको छु। अनि त्यहाँ पर बच्चाको लुगा पनि धोएको छु। अनि बादल मस्त मस्त देखेको छ है, हरियाली कस्तो राम्रो देखिन्छ है। अनि अब चाहिँ हामी खाना बनाउन लागेको छु म चाहिँ स्कुल जानलाई। अनि बहिनीले तरकारी काट्दै हुनुहुन्छ। के भएको साथीहरू, बोल्दा बोल्दै के हुन्छ, स्कुल हुन्छ, स्कुल भनेको जिब्रै लाग्दैन, यो हाड बिनाको जिब्रो चिप्लेको चिप्लेकै गर्छ होइन। यो जिब्रोले मलाई चाहिँ ए यसलाई चाहिँ के भन्छ लाज पार्नै पर्छ भनेर यस्तो भएको जस्तो लाग्छ। के भन्छु के हुन्छ हुन्छ, रिसै उठ्दो पड्काउनु जस्तो भन्छ। अनि हाम्रोतिर चाहिँ अहिले मकै भाँच्ने कार्यक्रम छ नि त साथीहरू। अनि मकै भाँचेर चाहिँ हामीले यहाँ खोस्टा सुकाएको छौँ। अनि हाम्रो मकैहरूलाई चाहिँ हामीले यहाँतिर राखेको छौँ, मकै यहाँतिर छ। अनि अहिले चाहिँ हाम्रो यो घरमा यस्तै हो साथीहरू, यस्तै हो सबैतिर, कि मकैको जुत्तै जुत्ता हुने कि लुगैको चिसो लुगाहरू हुन्छ, किनभने पानी आएर सुकाउने ठाउँ छैन, त्यही भएर हामी चाहिँ यसरी सुकाउँछौँ। अनि साथीहरू अन्यथा नसोचिदिनु होला, नराम्रो नभनिदिनु होला, गाउँघरको घर भनेको यस्तै हो साथी है, अब सहर बजारको घर जस्तो होइन। अब गाउँघरमा खेतीपाती गर्नुपर्छ। अनि खेतीपाती पाकिसकेपछि, बाली नाली पाकिसकेपछि जब थन्क्याउनु बेला हुन्छ, अनि थन्क्याउनु एकैचोटि थन्क्याउने होइन, यसलाई राम्रोसँग सुकाएर मात्रै अब यसलाई लुकाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ यसलाई सुकाउनुलाई चाहिँ हामीले यहाँतिर उतातिर अनि हाम्रो यो किचनभित्रतिर राखेको छौँ। हाम्रो किचनमा पनि छ, किचनमा पनि हामीले टन्नै राखेको छौँ, किनभने त्यहाँ चाहिँ यसो धुवाले सुक्छ भनेर। अनि सुकेन भने चाहिँ फेरि बिग्रिन्छ नि त, त्यही भएर यसरी राखेको छ यहाँतिर टन्नै राखेको छ। अनि मेरो बहिनीले चाहिँ यहाँ तरकारी पो काट्दैछ भनेको त साथीहरू, हेर्नु त, फोन पो चलाउँदै बसिरहेको रहेछ।
तरकारी यस्तो
तरकारी चाहिँ उसिनेको रहेछ, खासमा चाहिँ दाल बनाउनु आँटेको।
ढिँडो पकाउने नि त, खाने कि नखाने?
ए वा साथीहरू, आज हाम्रो घरमा चाहिँ ढिँडो पाक्दैछ। म चाहिँ के गर्नु, घाँस काट्नु जानु हो?
म जाने अब भने नि।
म जान्छु, ढिँडो बनाउनु आउँदैन मलाई।
फेरि लाइनले मेरो गिदी खान्छ।
हो बरु त्यो बस्नु रायनसँग पनि झगडा गर्दै कुस्ती खेल्दै फु भन्दै बस्नु, म चाहिँ हिँड्छु। बच्चाले मेरो दिमाग खराब गरेको छ झन्, बिमारी भएपछि त झन्। आमामामा ऊ हेर्ने मेरो साना खानुभयो, ऊ निहुँ खोज्यो खोजेर अहिले यहाँ खाँदैछ। खै छिची पुसुङ पहिला। मिठो सानो मिठो, कस्तो केही देखेन घामले सानो। ल खाऊ त आमा गर। ए साथीहरू घाँसमा हिँडेँ म चाहिँ। अनि कति दिनमा भन्नु, 2-3 दिनमा आज चाहिँ म घाँस हिँडेँ। अहिले चाहिँ म अस्ति स्कुल लागेदेखि चाहिँ खासै घाँसमा गएको छुइनँ, बिहान खाना पकाउने गर्ने मात्रै भएको छ, किनभने अहिले चाहिँ त्यही ढोँड दिँदैछु नि त, घाँस काट्नु पर्छ नि, त्यही भएर यहाँ काँक्रा खाँदा समाउने हात पनि नभएर हैरान भयो। अनि बस्नु चाहिँ कहाँ राखेको छ भन्ने कुरा पनि मलाई थाहा छैन, उहाँ राखेको छ, त्यही भएर हेर्दै त्यहाँनिर घाँस काट्नु भनेर आएँ म साथीहरू। अब घाँस काट्दै, घाँस काटेरै भात खाएरै जिन्दगी जानुभयो, के गर्नु साथीहरू। अहिले हिजो खुब ट्रेन चलेको छ टिकटक। ए भैँसी तिमीहरूले घाँस नखाई हावा मात्रै खाए हुन्न र, हावा खाए पनि 8-9 लिटर दिनमा दुध दिए हुन्न र, हामी मानिसहरूले भात नपकाई त्यत्तिकै चामल खाए हुन्न र भन्नु पनि नमिल्ने। अब चामलै नपकाई त, ए अब चामल नपकाई त कसरी खानु साथीहरू, चामल मात्रै खायो भने त जुका परिहालिन्छ होला। अनि यहाँतिर घाँस काट्नु भनेको त घाँसै छैन जस्तो फेरि, सबै अल्छी लागेर आयो मलाई त। म त जाँगर चलाउनै पनि साह्रो छ बेला बेला त साथीहरू, साँच्चीमै मलाई त बेला बेला त जाँगर चलाउनु यस्तो झ्याउ लाग्छ नि मलाई, के कुरा गर्नु। अब चाहिँ म घाँस काट्छु अनि मात्रै भेट्छु है तपाईँहरूलाई। मकै पनि यहाँतिर यतिकै भुइँतिर रहेछ, यो बिर्सेको रहेछ लानु, मैले थाहा पाएँ। यो मकै लानु बिर्सेको रहेछ यहाँ मकै ओसार्नेहरूले। खुबै खुबै अब म गएर थर्काउँछु। यस्तो भनेर त्यस्तो सबैजनालाई म थर्काउँछु। यहाँनिर मको स्थानमा थियो मेरो प्यारी बहिनी कान्छी, त्यसपछि हाम्रो आदरणीय घरको मुखिया आमा, त्यसपछि अर्को हुनुहुन्थ्यो अर्को आदरणीय हाम्रो घरको चिल्लर बाबा, उहाँहरू हुनुहुन्थ्यो। यहाँ लाँदा लाँदै बिर्सिनु भएछ। अब चाहिँ म यहाँ भित्तामा घाँस काट्नु पऱ्यो। यत्रो अल्झेको त फेरि के साह्रो रिस उठ्ने गरी ननसेन्स। भिडियो बनाउनु भनेर भिडियो बनाउने वातावरण पनि छैन, भिडियो बनाउने कन्टेन्ट पनि छैन। जा अब यस्तो भिडियो न भिडियो। ल यति साथीहरू, अब चाहिँ घाँस काट्नु रेडी सेडी गो गर्नुपर्छ। यहाँ म फेरि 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 घाँस काटेर चाहिँ भारी पुऱ्याएर जानु पऱ्यो, किनभने साथीहरू 7:40 भइसकेको छ, स्कुल जानुपर्छ। 8 बज्न लागिसक्यो, 8:30तिर त खाना खाइसकेर पनि स्कुल लागिसक्नुपर्ने हुन्छ। म चाहिँ यहाँ भित्तामा घाँस काट्नु पऱ्यो भने भित्तामा अडिने ठाउँै छैन जस्तो छ। आज चाहिँ म धेरै दिनपछि घाँस काट्दैछु साथीहरू। मैले अस्ति नै आइतबार काटेको थिएँ घाँस, त्यसपछि काटेको छुइनँ। मुटु फुट्ला झैँ लाग्यो छुट्टिने बेला। माथिको त चढ्नु पनि सक्दिनँ, फेरि घाँस चाहिँ काट्छु भनेर चाहिँ आएँ। साथीहरू, हिजोदेखि चाहिँ मेरो मुखमा एउटा गीत झुन्डेको छ कि काकर बिट्टा हुँदै आए झापा दमकमा, 16 वर्ष जवानीको छमक छमकमा, चिनेको चिनेको कम्बरैमा आँखा पर्यो रे, मलाई देखेर सोल्टीले चिठी सिठी मार्यो रे भन्ने गीत थियो पहिला हाम्रो जमानामा। कता जानु ए अन्त के पाएछ भने कता जानु होला यो गीत गाउने गायिका? के गीत गायो भने होला, के गीत गायो भने होला नि त्यस्तो गीत भगवान्। 16 वर्ष जवानीको छमक छमकमा, 16 वर्षमा त के जवानी आउनै भएको थियो, मेरो त भर्खर जवानी आउँदैछ भन्दा चाहिँ बुढी भइसक्यो। ए बत्ती भित्ता घाँसले म काट्नै नसक्ने, के घाँस काटेको नकाटेको मतलबै भएन नि यस्तो पाराले त। यो मकै बारीमा मलाई घाँस काट्नु यही झ्याउ लाग्छ कि अल्झेको अल्झेको गर्छु। झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो। घाँस पनि ल्याइसकेँ मैले साथै, यहाँ राखिसकेँ। अनि हाम्रो ठुली कान्छीहरू चाहिँ यतानिर बसाइ सरेको छ नि त। अहिले चाहिँ गोठ सारेको छ नि त साथीहरू हामीले यहाँ तल। यिनीहरू चाहिँ यता छ नि, यिनीहरूको आमाहरू त हाई भन यहाँ साथीहरूलाई, हाई भन कन्ठी। एक्ला तान्छ र मलाई त तेरो हाई न साई भनेर। म चाहिँ घर जाँदैछु। आज ठ्याक्कै 8 बजे साथीहरू। अब त म हात खुट्टा धोएर खाना खाएर रेडी भएर स्कुल जान्छु। अनि बहिनी चाहिँ आज स्कुल जाँदिनँ भन्दै थियो नि, भयो भने म नि रानीलाई छोडिराख्नु पऱ्यो। अघिसम्म घाम लाग्दै थियो, अब पानी पर्न थाल्यो। आज चाहिँ हाम्रो स्कुलमा कार्यक्रम छ, वडा स्तरीय कार्यक्रम हुन्छ। अरू के भन्छ यता यो हाम्रो वडा नम्बर 7 हो नि त हाम्रो पालिकाको चाहिँ। अनि यो मध्येमा जम्मा 4वटा स्कुल छ, अनि मावि चाहिँ हाम्रोमा मात्रै छ। अनि त्योभन्दा तलको तर 3टा स्कुल छ। 3टा चाहिँ, दुईवटा चाहिँ 5 सम्म छ अनि एउटा चाहिँ 8 सम्म छ नि त। अनि त्यहाँको सबै बच्चाहरू चाहिँ आज हाम्रोमा आउँछ, किनभने हरेक महिनाको अन्तिम शुक्रबार चाहिँ हाम्रो वडाले चाहिँ स्कुल जुन लिडर स्कुलमा चाहिँ एउटा वडा स्तरीय कार्यक्रम गर्नुपर्ने भनेर वार्षिक योजना कार्यपत्र कार्यतालिकाहरू बनाउनु भएको छ नि त। अनि त्यही अनुसार चाहिँ आज हाम्रो स्कुलमा कार्यक्रम छ। अनि कार्यक्रम चाहिँ 1-5 को चाहिँ इङ्ग्लिस ह्यान्डराइटिङ छ।
4 लाइनमा। अनि 6-8को चाहिँ इङ्ग्लिस रिडिङ कम्पिटिसन छ। हाम्रो चाहिँ 10सम्म हो, अब अरू स्कुल 10सम्म छैन, 9-10को बच्चाहरू चाहिँ कम्पिटिसनमा भाग लिनु पाउँदैन कहिले पनि, 8सम्मको बच्चाहरू मात्रै लिन पाउँछन्। अनि त्यही भएर मैले छोडिराखौँ भन्दैछु। त्यसो गऱ्यो भने चाहिँ अलिक छिटो आइन्छ। आज कार्यक्रम 10 बजीदेखि सुरु हुन्छ नि त, अनि छिटो सकिन्छ, अनि त्यही भएर छिटो आउनु पाइन्छ भनेर छोडिराख्नु भनेको। अब फुपूले हेर्नु सक्छ कि सक्दैन कुरा गर्नु पऱ्यो है त साथीहरू। साथीहरू म चाहिँ आएर कपाल पनि धोइसकेँ, अनि फोहोर भएको थियो। अनि बहिनीले चाहिँ यहाँ ढिँडो मुस्काउँदै हुनुहुन्छ, खतरा हुनुहुन्छ हाम्रो बहिनी चाहिँ ढिँडो बनाउनुमा एक नम्बर, एक नम्बर त्यो चाहिँ कम्बर हैसा लगेगा सेकी सेकी भनेको जस्तै हो। तर फेरि यो के बनाएको लिटो जस्तो भन्नुहुन्छ होला फेरि। अब फेरि थप्ने यसलाई के यत्रै बनाउने?
अलिकति पिठो थप्नुपर्छ।
एकचोटि मैले फुपू ठुलीलाई यस्तो हरामी खुवाएको छु नि, यस्तै हो भनेको, यस्तो गर्नु अनि मस्काउनु यसरी तानेर पल्टाएको पल्टाएकै गर्नु भने। अनि त म त कहिले न मैले ढिँडो बनाएको मान्छे फेरि के जान्नु। अनि मैले खतरा बनाइदिएको थिएँ साथीहरू, पिठो यसरी देख्ने गरी, तर यति साह्रै देखेको थिएन, त्यो भित्रभित्र चाहिँ फुटेन होला क्या।
उसलाई अहिले फुटाउनुपर्छ नि।
रोहित खालि भन्छ नि हाम्रो कान्छी खतरा बनाउँछ नि पिठो, के अरे ऊ चाहिँ भन्छ खालि ढिँडो।
त्यो चाहिँ
यसलाई चाहिँ हेर्नु न, यहाँनिर खेल्ने हुँदाखेरि कमिलाले ठोकेर ढुट्टो पिठो बनायो। ल त साथीहरू, म चाहिँ रेडी सेडी भएर पनि स्कुलको लागि हिँडिसकेको छु। अनि आज चाहिँ मैले बच्चालाई लगिनँ, मैले अघि नै लाँदिनँ होला भने चाहिँ पानी पर्नै लागेको छ नि, आमाले नलानु, अनि आज स्कुल पनि घरमै बस्छ, घरमै छोड्नु भन्नुभएको थियो। अनि म चाहिँ हिँडेँ, तर म चाहिँ आउँदा आउँदा सलै ल्याउनु बिर्सेछु कि साथीहरू। अनि म ढोका खोल्न अल्छी लाग्यो, अब यत्तिकै हिँड्नु चल्दिनँ हो। हुन चाहिँ सल चाहिँ लाउनु पर्ने, तर म आज नलाउनु पऱ्यो, अब आइडेन्टिटी कार्ड पनि झुन्डाउनु पर्छ। अनि म कोट लगाएको छु, त्यही भएर म सल चाहिँ लाउँदिनँ है। अनि पानी पानी त झऱ्यो भन्दा नि हुन्छ। अब फेरि मलाई यो छाता ओढ्नु साह्रै अल्छी लाग्छ कि साथीहरू, बच्चा बोकेको बेला त झन् अप्ठ्यारो हुन्छ। अनि आज चाहिँ म बच्चा नलगेर यस्तो कस्तो चरा आकाशमा उडाएर चाहिँ म पनि हलुका भइरहेको छु, किनभने बच्चा बोक्नु परेन नि त साथीहरू। साथीहरू म चाहिँ स्कुलबाट आइसकेर पनि मेरो लुगा पनि धोइसकेँ मैले चाहिँ है, यहाँ अन्त उपर पनि। अनि मैले दिनमा दुईचोटि नभए म दिनमा एकचोटि लुगा नधुएको दिन चाहिँ छैन। अब चाहिँ आएर मैले लुगा धोएँ, खाजासाजा पनि खाइसकेँ। अब चाहिँ त्यहाँ आमाले मकै भाँच्नु भएको रहेछ, त्यहाँ हामी मकै केलाउँछौँ है त। है त मेरो छोरा चाहिँ रुँदैछ। आज चाहिँ घर पनि चकाचक बनाउनु भएछ बहिनीले।
आगो बाल्नु गइसक्यौँ, बेलुकाको आगो बाल्न। अनि छोरा चाहिँ पछाडि रुँदैछ, अनि हाम्रो बाबा चाहिँ अगाडि जाँदै हुनुहुन्छ। के आएछ रायनको? छ्यामाले के पठाएछ रायनलाई? चोकोमन। ल खोलौँ है त। वाउ, के आएछ रायनको?
देखाउनु।
फुर्टी हो? चोको पाइ भन न।
चुक्का मिठो चुक्का। लो लो लो।
यहाँ चाहिँ मासु पाक्दैछ। हामी चाहिँ बडमाको घरमा भात खानु आएको। कसको घरमा भात खानु आएको रायन? बोजूकोमा भन त। मन्जु थेबे लेखेर पठाएको रहेछ। यहाँभित्र चाहिँ मेरो ड्रेस छ, यो चाहिँ घरमा गएर खेल्छु म। खाना खाएर फर्किँदै हो हामी चाहिँ। गाइस, यो को उमाकुण्ड गाउँपालिका भन्ने केटा मान्छे को यो केटा मान्छे?
त्यही त्यही त्यही।
यो चाहिँ हाम्रो घरको केटा मान्छे, यता चाहिँ हाम्रो घरकी बुहारी, म चाहिँ जेठी। ऊ हाम्रो घरको ठुलो डन फेरि आज निको भएर हिँड्दैछ है यहाँ। केटा हिँडेको सुँगुरको मासु खान्छु। काली पनि राम्रो हुन्छ। साथीहरू हेर्नुहोस् त, मलाई काठमाडौँबाट फेरि गिफ्ट आएको छ।
म त्यो लड्छ
यो चाहिँ मेरो बहिनीले पठाएको। मेरो बहिनीले चाहिँ अस्ति भर्खरै बिहा गरेको थियो नि, ढोगाउने भाग पठाएको। यो चाहिँ दिदी ढोगाउने भाग। अनि यो चाहिँ मेरो स्कुलको ड्रेस हो। यो चाहिँ माथि चाहिँ टप हो, सर्टको चाहिँ कुर्ती स्टाइलमा। अनि यसको चाहिँ यहाँ प्यान्ट छ। यो चाहिँ मैले अनलाइन एकजना हाम्रो म्याम हुनुहुन्छ ललितपुरको हो, उहाँले चाहिँ अनलाइनमा यो चाहिँ के गर्नुहुन्छ बेच्नुहुन्छ, अनि त्यहाँबाट अर्डर गरेको यो चाहिँ। अनि रायनलाई आएको छ।
रायन रमाएर
रायन रमाएर हैरान। फेरि यहाँ सर्ट छ,
यहाँ फुपूलाई अघि भर्खर कहाँ चक्लेट आएको थियो, कहाँ गयो?
भेस्ट छ, हाफ प्यान्ट छ, अनि चोको पाइ र
एप्पल
एप्पल छ, एप्पल।
एप्पल।
धन्यवाद।
Good bye.